तिमीहरूले सास्केलाई नराम्रो बनाउला, तर म भन्छु सास्के वाज एक्चुअली राइट। तिमीहरू आफैले सास्केको ठाउँमा आफूलाई राखेर हेर, के तिमीहरू सास्के जुन पाथमा हिँडेको थियो त्यो पाथलाई फलो गर्न सक्थ्यौ? सक्थेनौ, पक्कै पनि सक्दैनौ। You don't have the courage to follow the path. एकचोटि सोच त, सास्केको गोल के थियो? उसको गोल कसरी अचिभ गर्न सक्थ्यो उसले यदि ऊ त्यो बाटोमा नहिँडेको भए? सिस्टम करप्ट थियो, हिडन ट्रुथहरू एकदमै धेरै थिए। त्यसपछि गएर उचिया क्ल्यान म्यासेकर लुकाइएको थियो, यसको ट्रुथ कसैलाई पनि भनिएको थिएन। आफूलाई इमेजिन गरेर हेर त, त्यो ठाउँमा तिमीहरू एउटा सानो करप्सनले गर्दाखेरिमा त कति आग बबुला हुन्छौ भने त्यहाँ त उसको पुरै क्ल्यानलाई मारिएको थियो, त्यही पनि त्यसमा पनि करप्सन कति धेरै थियो। आफूले सोचेर हेर एकचोटि। सास्केले के चाहेको थियो? सबै पावरहरू एक ठाउँमा राख्ने, आफ्नो फियरको थ्रु वर्ल्डमा पिस क्रिएट गर्ने, त्यसपछि गएर सबैलाई युनाइट गर्ने, यही चाहेको थियो। तर नारुतोले अर्कोतिर फ्रेन्डसिप र युनिटीलाई एकदमै धेरै भ्यालु दियो। तर तिमीहरू आफै सोच, युनिटी के सधैँ स्टेबल हुन्छ? कसै न कसैको मनमुटाव रहँदैन? यदि कुनै पनि क्रिटिकल सिचुएसनमा मनमुटाव भइदियो भने त्यो युनिटी फुटेन? अनि त्यसपछि के हुन्छ? हो, सास्केको मेथड एकदमै एक्सट्रिम लेभलको थियो, तर के उसको लजिकलाई कम्प्लिटली रङ भन्न मिल्छ त? एकचोटि आफूले आफैलाई सास्केको ठाउँमा राखेर हेर त, के तिमीहरू पनि त्यही पाथ फलो गर्न बाध्य भएको भए तिमीले त्यो पाथ फलो गर्न सक्थ्यौ, चाहन्थ्यौ या चाहन्थेनौ? यसको एन्सर चाहिँ कमेन्ट सेक्सनमा लेखेर जाऊ।